ल, हामीहरूले योभन्दा अगाडिका क्लासेसहरूमा बोन्ड भ्यालुएसनसँग जोडिएका र ओल्ड is गोल्डमा दिएका यो 27 नम्बरसम्मका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू बोन्ड भ्यालुएसनसँग जोडिएको यो 28 नम्बरको 2060को प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ है त। ल, अब क्वेसन हेर्दा अलिकति हामीहरूलाई लङ प्याटर्नमा दिएको जस्तो क्वेसन भए पनि अब सल्भ गर्नको लागि चाहिँ यो क्वेसन पनि हाम्रो लागि धेरै सजिलो छ र एक्जाममा यो टाइपबाट पनि एक्जाममा सोध्न सक्ने पोसिबिलिटी चाहिँ केही मात्रामा हुन्छ है त। ल, त्यही भएर एकचोटि चाहिँ यो क्वेसनलाई पनि तपाईँहरूले गर्नु होला। क्वेसनले के भन्दैछ भने अ फ्रेन्ड आस्क्स you भनेको रहेछ। फ्रेन्डले हामीहरूलाई, हामीहरूको साथीले हामीहरूलाई भनेको रहेछ, सोधेको रहेछ, to evaluate her bond portfolio भन्दैछ। हाम्रो साथीको एउटा बोन्ड पोर्टफोलियो रहेछ, डिफ्रेन्ट डिफ्रेन्ट बोन्डहरूमा लगानी गरेर एउटा पोर्टफोलियो बनाएको रहेछ। हो, त्यो उसको अब बोन्डको पोर्टफोलियोको इभ्यालुएट गर्नु भनेर हामीहरूको साथीले हामीहरूलाई सोधेको रहेछ। अनि and supplies the following information भन्दैछ, यो तलको इन्फर्मेसन हामीहरूलाई दिएको रहेछ भन्दैछ। हेर्नु त यहाँ अब पोर्टफोलियोको कुरा आउँदैछ। पोर्टफोलियो हुनको लागि त दुई अथवा दुईभन्दा बढी सेक्युरिटिजमा लगानी गरेको हुनु पर्यो। अब यहाँनिर बोन्डको पोर्टफोलियोको कुरा आउँदैछ। अब बोन्डको पोर्टफोलियो हुनको लागि त दुई अथवा दुईभन्दा बढी बोन्डहरूमा लगानी गरेको हुनु पर्यो नि त। त्यही भएर हेर्नु त यहाँ के दिएको छ भनेदेखि सेक्युरिटीमा एउटा एचएमजी ट्रेजरी बिल भनेर दिएको छ है त। ल, अब ट्रेजरी बिलहरू भनेको, ट्रेजरी नोटहरू भनेको, ट्रेजरी बोन्डहरू भनेको त गभर्मेन्ट सेक्टरले इस्यु गर्ने सेक्युरिटिजहरू हुन् नि त। हेर्नु त, एचएमजी ट्रेजरी बिल भनेर दिएको छ। यसको फेस भ्यालु भनेको यो ट्रेजरी बिलको फेस भ्यालु 10,000 रहेछ। ट्रेजरी बिलको म्याचुरिटी पिरियड भनेको त एक वर्ष वा एक वर्षभन्दा कम्ती समयको लागि हुन्छ। यो हामीहरूले अगाडिका क्लासेसहरूमा पनि बुझ्दै आएको कुरा हो। फिक्स इन्कम सेक्युरिटिजमा पनि हामीहरूले पढेरै आएको कुरा हो। गभर्मेन्टलाई एक वर्ष वा त्योभन्दा कम्ती पिरियडको लागि पैसाको आवश्यकता पर्यो भने ट्रेजरी बिलहरू के गर्छन्, उनीहरूले इस्यु गर्छन्। यो एचएमजी ट्रेजरी बिल दिएको रहेछ, यसको फेस भ्यालु 10,000 दिएको रहेछ अनि मार्केट भ्यालु चाहिँ अहिलेको 9,091 भनेर दिएको रहेछ। अब टर्म भनेको यसको म्याचुरिटी पिरियड कतिमा म्याच्योर्ड हुने रहेछ त? ठ्याक्कै एक वर्ष। ट्रेजरी बिलहरूको म्याचुरिटी पिरियड एक वर्ष वा त्योभन्दा कम्तीको लागि नै हुन्छ। यो चाहिँ ठ्याक्कै एक वर्षमा म्याच्योर्ड हुने रहेछ। यहाँबाट ब्याज आउँदैन अरे। अब ट्रेजरी बिलबाट डाइरेक्टली ब्याजहरू आउँदैन। गभर्मेन्टले ट्रेजरी बिल इस्यु गर्दा जति हो फेस भ्यालु त्योभन्दा कम्तीमा इस्यु गरेको हुन्छन् क्या। अब फेस भ्यालुभन्दा कम्तीमा इस्यु गरेको हुन्छन्। लगानीकर्ताले लगानी गर्दाखेरि फेस भ्यालुभन्दा कम्ती मात्रै लगानी गर्दा हुन्छ, तर पछि फिर्ता हुने बेलामा फेस भ्यालु नै लगानीकर्ताले फिर्ता पाउँछ क्या। यसरी ट्रेजरी बिलबाट लगानीकर्तालाई फाइदा मिलिरहेको हुन्छ। मानिलिउँ यो 10,000 रुपियाँको जुन फेस भ्यालु छ नि, 10,000 रुपियाँ फेस भ्यालु भएको ट्रेजरी बिललाई गभर्मेन्टले त्योभन्दा कम्तीमा सेल गरिरहेको हुन्छ। ल, 10,000 फेस भ्यालु भएकोलाई गभर्मेन्टले 9,500मा सेल गर्न सक्छ। अब यस्तो गर्यो भने लगानीकर्ताले लगानी गर्न अहिले वर्तमान समयमा 9,500 तिर्दा हुन्छ, तर पछि फिर्ता पाउने बेला दसैँ हजार फिर्ता पाउँछन् क्या। त्यही भएर डाइरेक्टली ट्रेजरी बिलहरूबाट त्यो इन्ट्रेस्ट चाहिँ पाउने होइन, तर यस्तो फेस भ्यालुभन्दा कम्तीमा गभर्मेन्टले सेल गर्छ, तर पछि चाहिँ फेस भ्यालु नै फिर्ता दिने भएको कारणले गर्दाखेरि यो दुईटाको डिफ्रेन्स जति छ त्यो चाहिँ के हुन्छ त, इन्भेस्टरको लागि फाइदा हुन्छ है त। ल, अब हेर्दै जाउँ यहाँनिर हामीलाई के भनेको छ। अब त्यसरी त्यो डिपली एनालाइसिस यहाँनिर गरिराख्नु परेन। ट्रेजरी बिलको फेस भ्यालु 10,000 छ, यसको मार्केट भ्यालु भनेको 9,091 छ र यसको टर्म भनेको म्याचुरिटी पिरियड 1 छ, ब्याज अब यसको छैन र पेड सेमी एनुअल्ली भनेको यहाँ चाहिँ 6-6 महिनामा ब्याज भुक्तानी हुने किसिमको यो सेक्युरिटिजहरू रहेछन् है त। अब यहाँ त ब्याजै छैन। अनि यिल्ड टु मेच्युरिटी भनेको यो मार्केट इन्ट्रेस्ट रेट भन्छ नि होइन, यिल्ड टु मेच्युरिटी भनेको desire rate of return, investor rate of return, यो सबै भनेको के हो त? रिक्वायर रेट अफ रिटर्न भनेको यिल्ड टु मेच्युरिटी हो। ड्युरेसन भनेको त हामीहरूलाई थाहा छँदैछ, duration is the weighted average maturity to receive the cash flow from bond भनेर हामीहरूले अगाडि पनि यो डिस्कस गर्दै आइरहेका छौँ होइन। यो to measure the interest rate sensitivity we calculate the duration भनेर हामीहरूले पढ्दै आएको हो नि त। इन्ट्रेस्ट रेट सेन्सिटिभिटीको मेजरमेन्ट गर्नको लागि हामीहरूलाई त ड्युरेसन चाहिन्छ नि त, त्यही ड्युरेसन दिएको है त। यहाँनिर हामीहरूलाई एउटा एचएमजी ट्रेजरी बिलको यो इन्फर्मेसन दिएको छ क्या, यत्रो धेरै पनि यसमा के बुझिराख्नु र। 10,000 रुपियाँ दिएको रहेछ ट्रेजरी बिलको फेस भ्यालु, मार्केट भ्यालु 9,091, यसको टर्म एक वर्ष, कुपन रेट छैन, यिल्ड टु मेच्युरिटी 10%, ड्युरेसन भनेको 1 भनेर दिएको छ। त्यसै गरी एचएमजी ट्रेजरी नोट्स भनेको छ। अब एक वर्षभन्दा बढी पिरियडको लागि गभर्मेन्टलाई पैसाको आवश्यकता पर्यो भने ट्रेजरी नोट, ट्रेजरी बोन्डहरू इस्यु गर्छन्। हो, यो ट्रेजरी नोटको हेर्नु त फेस भ्यालु 20,000 रुपियाँ रहेछ। अनि यसको मार्केट भ्यालु भनेको 19,500 रहेछ। 5 वर्षमा यो म्याच्योर हुँदो रहेछ, किनभने ट्रेजरी नोट, ट्रेजरी बोन्ड भनेको त्यसको म्याच्युरिटी पिरियड एक वर्षभन्दा बढी नै हुन्छ। अनि यसको कुपन रेट भनेको हेर्नु त सेमी एनुअल यो 10% रहेछ। दिएको इन्ट्रेस्ट रेट चाहिँ वार्षिक इन्ट्रेस्ट रेटै हुन्छ, एनुअल इन्ट्रेस्ट रेटै हुन्छ होइन, तर यहाँबाट ब्याज पाउँदा चाहिँ 6-6 महिनामा पाइन्छ भन्न खोज्दैछ है त। ल, यिल्ड टु मेच्युरिटी भनेको त्यही वाइटिएम भइहाल्यो 10.67 र यसको ड्युरेसन कति रहेछ त 4.16 रहेछ है त हामीहरूलाई दिएको। त्यसै गरी अर्को कर्पोरेट बोन्ड बिए रेटेड भनेर दिएको छ है त। अब विभिन्न क्रेडिट रेटिङ एजेन्सीहरूले यो बोन्डहरूलाई पनि क्रेडिट रेट दिएका हुन्छन् क्या, जसको क्रेडिट रेटिङ हाई छ नि त्यो बोन्डमा रिस्कहरू कम्ती हुन्छ भन्ने अर्थ लाग्छ है त। ल, अब नेपालमा त क्रेडिट रेटिङ एजेन्सीहरू जम्मा दुईवटा छन्। हो, यो क्रेडिट रेटिङ एजेन्सीहरूले पनि सिबोनबाट अथोरिटी लिएर आफूले सञ्चालन गर्नुपर्ने हुन्छ आफूलाई है त। ल, यहाँ हेर्नु त यो एउटा कर्पोरेट बोन्ड रहेछ, बिए रेटेड भनेर दिएको रहेछ। बिए रेटेड भनेको एएए रेट भएको राम्रो किसिमको बोन्ड हुन्छ, एए भनेको अलिकति कम्ती राम्रो, यो चाहिँ बिए रेटेड रहेछ क्या। बिए रेटेड भनेको चाहिँ के हो त अलिक बढी जोखिम भएको बोन्ड भन्न खोजेको। एकछिनमा यसको बारेमा पनि हामीहरू चर्चा गर्छौँ है त। कर्पोरेट बोन्ड बिए रेटेड भनेर दिएको रहेछ 15,000, यसको मार्केट भ्यालु भनेर यो फेस भ्यालु भइहाल्यो, मार्केट भ्यालु दिएकै छ। टर्म भनेको यसको म्याचुरिटी पिरियड भइहाल्यो, कुपन रेट भनेको 12% यहाँबाट ब्याज आउँछ, यिल्ड टु मेच्युरिटी दिएकै छ, ड्युरेसन पनि हामीहरूलाई दिएकै छ। अनि फेरि कर्पोरेट बोन्ड एए रेटेड भनेर दिएको छ। अब एए रेटेड, एएए रेटेड पनि हुन्छ, एकछिनमा हामीहरू चर्चा गर्छौँ है त। ल, यो कर्पोरेट बोन्ड एए रेटेड भनेर दिएको रहेछ, 10,000 फेस भ्यालु रहेछ, 11,000 मार्केट भ्यालु हो। यो 5 वर्ष म्याचुरिटी पिरियड, कुपन रेट दिएको छ, यिल्ड टु मेच्युरिटी, यो सबै हामीहरूलाई यस्तो इन्फर्मेसनहरू दिएको छ। भन्नुको मतलब अब हामीहरूले यो सारांशमा बुझ्दाखेरि हेर्नु त क्वेसन अलिकति लामो जस्तो प्याटर्नमा देखिए पनि यहाँनिर हामीहरूलाई भन्न खोजेको कुराहरू धेरै छैन, हामीहरू चिरपरिचित छौँ यो सबै कुराहरूमा है त। ल, हामीहरूलाई के भन्दैछ, हाम्रो एउटा साथीले हामीहरूलाई भनेको रहेछ यो मूल्याङ्कन गरिदिनु, यो पोर्टफोलियोको एउटा मैले विभिन्न बोन्डहरूमा लगानी गरेर पोर्टफोलियो बनाएको छ, यसलाई इभ्यालुएट गरिदिनु भनेर हामीहरूको साथीले हामीहरूलाई अराएको रहेछ होइन। अनि हामीलाई यहाँ के भन्दैछ भनेदेखि calculate the annual cash flow भनेको, एनुअल क्यास फ्लो भनेको त हरेक वर्ष कति पैसा आउँछ त। यसरी बोन्डमा लगानी गरिसकेपछि त वार्षिक रूपमा ब्याज आउँछ नि त, होइन भन्नु त, बोन्डमा लगानी गरिसकेपछि वार्षिक रूपमा ब्याज आउँछ। Calculate the annual cash flow for the next year भनेको, नेक्स्ट इयर भनेको अब एक वर्षमा कति क्यास फ्लो हुन्छ त, कति पैसा आउँछ त। बोन्डमा लगानी गरिसकेपछि त हरेक वर्ष ब्याजहरू आउने हो नि त, भने अब अर्को वर्षमा कति पैसा आउँछ त त्यो निकाल्नु भन्दैछ। What is the coupon yield of the portfolio भन्दैछ र कुपन यिल्ड भनेकै करेन्ट यिल्ड हो है त। ल, एकछिनमा यसको बारेमा पनि हामीहरू डिस्कस गरौँला। अब हेर्नु त हामीहरूले यसलाई कसरी गर्नुपर्छ त भनेदेखि हामीहरूले यहाँनिर निकाल्नु पर्यो annual cash flow for the next year भन्दैछ है त क्वेसनले। ल, त्यही भएर लेखिदिन्छौँ यहाँनिर calculation of annual cash flow, cash flow, annual cash flow for यो नेक्स्ट इयर है त। ल, यो नेक्स्ट इयर अब आउने एक वर्षमा कति एनुअल क्यास फ्लो हुन्छ त्यो हामीहरू यहाँनिर निकाल्न खोज्दैछौँ। हेर्नु त ल, अब हामीहरू यहाँबाट सुरु गरौँ। यो हाम्रो साथीले हामीहरूलाई अराएको छ यसलाई इभ्यालुएट गर्नु भनेर। जम्मा यो 1 2 3 चारवटा बोन्डहरूमा लगानी गरेर बोन्डको एउटा पोर्टफोलियो बनाएको रहेछ। अब योबाट कति एनुअल क्यास फ्लो हुन्छ नेक्स्ट इयर, अर्को वर्ष कति पैसा आउँछ, एक वर्षको अन्तरालमा त्यहाँबाट कति पैसा आउँछ त्यो हामीले पत्ता लगाउनु पर्ने हो नि त। ल, अब यो विभिन्न बोन्डहरूमा लगानी गरिसकेपछि त्यहाँबाट आउने भनेको इन्ट्रेस्ट हो। तर यहाँनिर हेर्नु त यो ट्रेजरी बिलमा लगानी गरेको छ नि, ट्रेजरी बिलमा लगानी गरेको छ भनेदेखि यसको म्याचुरिटी पिरियड कति छ, एक वर्ष भने यो एक वर्ष पछाडि ट्रेजरी बिलबाट हामीहरूले फिर्ता पाउँदाखेरि त्यो फेस भ्यालु फिर्ता पाउँछौँ क्या। जति ट्रेजरी बिलमा लगानी गरेको भए पनि त्यो म्याचुरिटी पिरियडको अन्तिममा ट्रेजरी बिलबाट के हुन्छ, फेस भ्यालु फिर्ता हुन्छ है त। ल, कति छ यसको म्याचुरिटी पिरियड हेर्नु त, एक वर्ष छ नि त म्याचुरिटी पिरियड, भने एक वर्ष पछाडि यहाँबाट पैसा फिर्ता हुँदाखेरि के हुन्छ, फेस भ्यालु फिर्ता हुन्छ। त्यही भएर annual cash flow from treasury bill सुरुमा हामीहरू के गरिदिने भयौँ यहाँनिर cash flow from treasury bill भनेर लेख्छौँ है त हामीहरू। ल, सबैको क्यास फ्लो कति कति पैसा आउँछ त एक वर्षको अन्तरालमा यिनीहरूबाट भनेर हामीहरूले गर्नु पर्यो है त। ल, लेखिदिन्छौँ यहाँनिर एनुअल क्यास फ्लो फ्रम हाम्रो यो annual cash flow from यो ट्रेजरी बिल भनेर लेखिदिन्छौँ ल। ट्रेजरी बिलबाट कति आउँछ त एनुअल नेक्स्ट इयर भनेको अब अर्को वर्ष ट्रेजरी बिलबाट कति आउँछ त? जम्मा ट्रेजरी बिलको म्याचुरिटी पिरियड त एक वर्ष छ। अब एक वर्षमा म्याचर्ड हुन्छ भने त्यो एक वर्षमा म्याचर्ड भइसकेपछि त्यहाँबाट फेस भ्यालु फिर्ता हुन्छ ल। ट्रेजरी बिलमा हामीहरूले लगानी गऱ्यौँ भने त्यसको म्याचुरिटी पिरियड सकिसकेपछि फेस भ्यालु फिर्ता हुने हो। अब हामीहरूलाई त क्वेसनले के भनेको छ हेर्नु त, calculate the annual cash flow for the next year, अर्को वर्ष कति पैसा आउँछ, कति पैसाको फ्लो हुन्छ भनेर क्वेसनले सोध्दैछ। अब सबैको निकाल्नु पर्यो, त्यो मध्ये पहिलो हामीहरू ट्रेजरी बिलको हेर्दैछौँ। ट्रेजरी बिलबाट कति आउँछ त अर्को वर्ष? यो त एक वर्षमै म्याचर्ड हुन्छ, एक वर्षमा म्याचर्ड भइसकेपछि त्यहाँबाट के हुन्छ त? पुरै 10,000 पैसा आउँछ है त ल। एक वर्षमा म्याचर्ड भइसकेपछि त्यहाँ कति पैसा आउने रहेछ त क्यास फ्लो? त्यहाँबाट 10,000 पैसा आउने रहेछ। Because यो किन यस्तो भयो? Because it mature in one year। अब यो त एक वर्षमा म्याचर्ड हुन्छ, एक वर्षमा म्याचर्ड भइसकेपछि त्यो फेस भ्यालु नै फिर्ता आउँछ है त। ट्रेजरी बिलमा हामीहरूले लगानी गऱ्यौँ भने त्यसको म्याचुरिटी पिरियड जति छ नि, म्याचुरिटी पिरियड सकिसकेपछि फेस भ्यालु फिर्ता आउने हो क्या। त्यही भएर हामीहरूले निकाल्नुपर्ने नेक्स्ट इयर, ए हेर्नु है त, यतापट्टि क्वेसनमा ध्यान दिनु होला, calculate the annual cash flow for the next year, अर्को वर्ष कति क्यासको फ्लो हुन्छ, अर्को वर्ष हामीहरूको कति क्यासको फ्लो हुन्छ त्यो निकाल्नु पर्ने छ। अब क्यासको फ्लो निकाल्न पैसा कति आउँछ त अर्को वर्ष यो ट्रेजरी बिलमा? अब यो त एक वर्षमै म्याचर्ड हुन्छ, अब एक वर्ष भइसकेपछि त्यहाँबाट के हुन्छ? यो फेस भ्यालु जति छ त्यो फिर्ता आउँछ। र अब त्यसै गरी अब अर्कोको निकाल्नु पर्यो। अर्कोको के गरेर निकाल्नु पर्यो भने यो एचएमजी ट्रेजरी नोट्सको पनि हामीहरूले निकाल्नु पर्यो ल। अब यो एचएमजी ट्रेजरी नोट्सको, अब ट्रेजरी नोट्सको निकाल्नको लागि हेर्नु है त ल। अब यो यसको म्याचुरिटी पिरियड कति हो भन्नु त? यसको म्याचुरिटी पिरियड त 5 वर्ष हो भने अब 5 वर्ष पछाडि मात्रै सामा फिर्ता हुन्छ र हरेक वर्ष ब्याज आउँछ क्या। अब अर्को वर्ष कति पैसा आउँछ भनौँ भने त्यहाँबाट चाहिँ ब्याज मात्रै आउँछ, सामा चाहिँ आउँदैन। सामा चाहिँ 5 वर्ष पछाडि आउने हो नि त। यहाँबाट हेर्नु त, ट्रेजरी नोटबाट सामा त 5 वर्ष पछाडि फिर्ता आउने हो, किनभने टर्म भनेको कति वर्षको दिएको छ हामीहरूलाई? 5 वर्षको दिएको छ। सामा चाहिँ 5 वर्ष पछाडि फिर्ता हुन्छ। अब अर्को वर्ष कति पैसा आउँछ भनौँ भने त्यहाँबाट चाहिँ ब्याज आउँछ क्या। अर्को वर्ष कति पैसा आउँछ भनौँ भने त्यहाँबाट के आउँछ? ब्याज आउँछ। त्यही भएर हेर्नु त, एनुअल क्यास फ्लो, अब यसको पनि हामीहरू निकालिदिन्छौँ। यो annual cash flow from हामीहरूको के रहेछ? ट्रेजरी नोट्स रहेछ है त। ट्रेजरी यो नोट्स भनेर निकालिदिन्छौँ ल। अब ट्रेजरी नोट्सबाट कति पैसा आउँछ त अर्को वर्ष? अब यहाँबाट चाहिँ ब्याज मात्रै आउँछ क्या। यहाँबाट के आउँछ हामीहरूको? ब्याज मात्रै आउँछ, किनभने सामा भनेको त 5 वर्ष पछाडि मात्रै आउने हो है त। सामा भनेको कति वर्ष पछाडि आउने हो? 5 वर्ष पछाडि मात्रै आउने हो। यहाँबाट सामा भनेको कति वर्ष पछाडि आउने हो? 5 वर्ष पछाडि आउने हो। र यहाँबाट जम्मा के आउँछ? ब्याज मात्रै आउँछ। हेर्नु होला, अब यहाँबाट कति ब्याज आउँछ, यो जुन फेस भ्यालु छ नि। अब एउटा कुरा के विचार गर्ने भने हामीहरूको त ब्याज त सेमी एनुअली बेसिसमा आउँछ नि त। अब यसरी सेमी एनुअली बेसिसमा आउँछ भने 6 महिनामा ब्याज आउँछ, अनि अर्को 6 महिनामा ब्याज आउँछ। अब 6 महिनामा ब्याज आइसकेपछि त्यो आएको ब्याजलाई पनि लगानी गरेर त्यहाँबाट पनि रिटर्न कमाउन सक्छौँ क्या। यसरी 6-6 महिनामा ब्याज आउने छ भने एक वर्षमा कति ब्याज आउँछ भनेर निकाल्नको लागि त्यसको इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पर्ने हुन्छ ल। 6-6 महिनामा ब्याज आउँछ भनेको छ भने त्यसको पुरै एक वर्षको ब्याज क्यालकुलेट गर्नको लागि नि, एक वर्षको ब्याज हामीहरूले क्यालकुलेट गर्नको लागि हेर्नु है त, 6-6 महिनामा ब्याज आउने छ भनौँ भने नि, अब अर्को वर्ष हामीहरूले त एक वर्षको क्यालकुलेट गर्दैछौँ। अब ब्याज त हामीहरूको 6-6 महिनामा आउँछ। 6-6 महिनामा ब्याज आउने किसिमको बोन्डबाट वर्षमा कति ब्याज आउँछ भनेर क्यालकुलेट गर्नको लागि हामीहरूलाई के चाहिन्छ? इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिन्छ। किनभने 6 महिनामा ब्याज आउँछ, 6 महिनामा ब्याज आइसकेपछि त्यो आएको ब्याजबाट पनि रिटर्न कमाउन सकिन्छ। त्यही भएर कम्पाउन्डिङ इम्प्याक्ट भएको हामीहरूले देखाउनुपर्छ ल। भने कसरी क्यालकुलेट गर्ने त भनेदेखि हेर्नु त, यहाँनिर हामीहरूलाई 20,000 रुपियाँ दिएको छ हो। यो 20,000, 20,000को नर्मल्ली भनेको ब्याज कति प्रतिशत छ? 10% हो नि त, 10% हो नि त ब्याज। तर कम्पाउन्डिङ इम्प्याक्ट सहितको निकाल्नु पर्यो क्या। अब 20,000को 10% मात्रै गर्न पाइएन, किनभने कम्पाउन्डिङ इम्प्याक्ट 6 महिनामा ब्याज आइसकेपछि 6 महिनामा आएको ब्याजले अर्को 6 महिनामा रिटर्न कमाउन थाल्छ क्या। त्यही भएर यसलाई कसरी गर्नु पर्यो हो, यसको हामीहरूले कसरी निकाल्नु पर्यो? अब हो, यसको हामीहरूले 20,000को 10% ब्याज छ होइन, यो 20,000को हामीहरूको 10% ब्याज छ, तर 10% मात्रै गर्नु भएन, यसको इफेक्टिभ निकालेर हामीहरूले गर्नुपर्छ है त ल।
त्यही भएर अब इफेक्टिभ कसरी निकाल्ने त भन्दाखेरि हेर्नु त, इफेक्टिभ निकाल्नको लागि यहाँ हेर्नु है, इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नको लागि नि हामीहरूको 1 प्लस यो annual percentage rate divide by एमको whole power के हुन्छ, यो एम माइनस वान हो। यो तरिकाबाट हामीहरूले गर्नुपर्छ। हेर्नु त, यो हो है त इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्न। यो चाहिँ हामीहरूको इन्ट्रेस्ट रेट हो, कुपन रेट भनेको इन्ट्रेस्ट रेट हो। हो, त्यो इन्ट्रेस्ट रेटलाई इफेक्टिभ इन्ट्रेस्ट रेटमा कन्भर्ट गर्नुपर्ने हुन्छ, किनभने 6-6 महिनामा ब्याज आउँछ भनौँ भने क्या, एक वर्षभन्दा अगाडि नै ब्याज दिने किसिमको बोन्ड हो भने नि, एक वर्षभन्दा अगाडि नै ब्याज दिने किसिमको बोन्ड हो भनेदेखि हो, त्यसबाट चाहिँ वार्षिक रूपमा कति ब्याज आउँछ भनेर यसको गणना गर्नु पर्यो भने चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेट यसरी गर्नु पर्यो ल। हामीहरूको त 10% हो नि त, 10% हो, यसको इफेक्टिभ निकाल्नु पर्यो किनभने 6-6 महिनामा ब्याज दिन्छ यसले। त्यही भएर यसलाई निकाल्दाखेरि हेर्नु त, 1 प्लस हामीहरूको एनुअल पर्सेन्टेज रेट कति छ, इन्ट्रेस्ट रेट 10%, 10% भनेको 0.10, 0.10 divided by कति हुन्छ यो एम, सेमी एनुअली भनौँ भने एमको भ्यालु 2 हुन्छ, को होल पावर के हुन्छ, 2 माइनस के हुन्छ, 1 भन्ने हुन्छ। 2 माइनस के हुन्छ, 1 भन्ने हुन्छ। यसमा कन्फ्युज नहुनु होला है त ल। यो हेर्नु त, यो 20,000को 20,000 भयो होइन, 20,000को 20,000 भयो। अनि यसलाई गर्दाखेरि कति हुन्छ भनेदेखि यसलाई गर्दा यो 1 प्लस 0.05, अथवा मैले एकैचोटि गरेँ, अन्त 0.10लाई 2ले भाग गर्दा कति हुन्छ, 0.05, 0.05 र 1 जोड्दाखेरि कति हुन्छ, 1.05 होइन। पहिले यसलाई गर्ने ल, 0.10लाई 2ले भाग गर्दा कति हुन्छ, 0.05 हुन्छ। 0.05 र 1 जोड्दा 1.05 हुन्छ। 1.05को पावर 2, 1.05को पावर 2 गर्ने, जति हुन्छ नि माइनस 1 गर्ने, गर्दाखेरि 10.25 भनेर आउने रहेछ ल। यो गर्दाखेरि 10.25 भनेर आउने रहेछ, सरी 0.1025, 0.1025, 0.1025 भनेदेखि अब हेर्नु त, एक दस सय हजार 10,000 20,000को 0.1025 गर्दाखेरि 2050 आउने रहेछ ल। यो हाम्रो कति भयो त, 2050 भनेर यसरी आउने रहेछ। हेर्नु त, यो कति आउने रहेछ त हामीहरूको 2050 भनेर यसरी आउने रहेछ। यो चाहिँ केबाट आयो त, यो ट्रेजरी नोट्सबाट आयो है त। अर्को वर्ष ट्रेजरी नोट्सबाट कति आउने रहेछ, 2050 रुपियाँ आउने रहेछ अर्को वर्ष ट्रेजरी नोट्सबाट। किनभने यो त ट्रेजरी नोट्स भनेको त हामीहरूको म्याचर्ड भनेको त कति वर्षमा हुन्छ, यो ट्रेजरी नोट्स म्याचर्ड भनेको त 5 वर्षमा हुन्छ। 5 वर्ष पछाडि मात्रै सावा आउँछ भने अर्को वर्ष चाहिँ ब्याज मात्रै आउने हो क्या, एक वर्षमा अर्को वर्ष चाहिँ ब्याज मात्रै आउने हो। ब्याज पनि कति आउँछ त भन्दाखेरि अब नर्मल्ली ब्याजको हिसाब भनेको 10% हुन्छ, तर सेमी एनुअली बेसिसमा दिन्छ भनौँ भने, सेमी एनुअली बेसिसमा दिन्छ भनौँ भने यसरी इफेक्टिभ इन्ट्रेस्ट रेट निकालेर हामीहरूले ब्याजको क्यालकुलेट गर्नु पर्यो। किनभने 6 महिनामा ब्याज आउँदाखेरि त्यो आइसकेको ब्याजबाट फेरि हामीहरू रिटर्न कमाउन सक्छौँ नि त, त्यही भएर यसलाई कम्पाउन्डिङ इम्प्याक्ट सहितको इन्ट्रेस्ट निकाल्नु पर्यो है त यसरी ल। अब फेरि हेर्नु त, यो बिस्तारो डिस्कस गर्दै जाँदा यो केही छैन, सजिलो छ। अर्को कर्पोरेट बोन्ड बिए रेटेड भनेर दिएको छ। हेर्नु त, यो कर्पोरेट बोन्ड बिए रेटेड भनेर दिएको छ। अब यहाँबाट चाहिँ कति आउने रहेछ है, यो एनुअल, यो cash flow, annual cash flow from, annual cash flow from corporate bond, corporate bond यो बिए रेटेड है त ल। कर्पोरेट बोन्ड यो के रहेछ त, बिए रेटेड, बिए रेटेड भनेर दिएको रहेछ। हेर्नु त, यो बिए रेटेड भनेर दिएको रहेछ। अब यहाँबाट कति आउँछ त भन्नु त, यहाँबाट अर्को वर्ष कति आउँछ त भनेदेखि अब यो त जम्मा 10 वर्षमा म्याचर्ड हुन्छ, 10 वर्ष पछाडि मात्रै हामीहरूले यो बोन्डमा लगानी गरेको छ भने सावा फिर्ता हुन्छ, अर्को वर्ष आउने भनेको ब्याज मात्रै हो क्या। त्यही भएर हेर्नु त यहाँ कति छ त, यसको फेस भेल्यु जहिले पनि ब्याज भनेको फेस भेल्युबाट काउन्ट हुन्छ। ब्याज भनेको हामीहरूलाई 15,000 दिएको छ होइन, ब्याज भनेको 15,000 दिएको छ। अनि फेरि के गर्नु पर्यो, 15,000 ब्याज दिएको छ। अब यो डाइरेक्ट 12% गर्न पाइएन, किनभने सेमी एनुअली बेसिसमा इन्ट्रेस्ट पेमेन्ट गर्छ भने कम्पाउन्डिङ इम्प्याक्ट देखाउनु पर्यो। किनभने 6-6 महिनामा ब्याज भुक्तानी गर्छ भने 6 महिनामा कमाएको ब्याजले अर्को 6 महिनामा जाँदाखेरि त्यहाँबाट पनि रिटर्न कमाइसकेका हुन्छ क्या। त्यही भएर हामीहरूले कसरी गर्नु पर्यो, यसरी सेमी एनुअली बेसिसमा इन्ट्रेस्ट पेमेन्ट गर्छ भने हो त्यस्तो खालको बोन्डको एनुअल इन्ट्रेस्ट रेट क्यालकुलेट गर्नको लागि के गर्नुपर्छ, कम्पाउन्डिङ इम्प्याक्ट सहितको इफेक्ट हामीहरूले देखाउनु पर्छ।
है त। ल, भनेपछि यो कति हुने रहेछ त भने हेर्नु त, यो वान प्लस, अब अघिकै जसरी वान प्लस एपिआरको मुनि एमको whole power m minus one। M भनेको number of compounding period in a year क्या, कतिचोटि कम्पाउन्डिङ हुन्छ त। सेमी एनुअल भनेको छ भने त वर्षमा दुईवटा सेमी एनुअल हुन्छ नि त, त्यही भएर दुई राखिन्छ है त। ल, अब हेर्नु त, हामीहरूको फर्मुला यो हो, इआइआर भनेको वान प्लस एपिआरका मुनि एमको whole power m minus one। Direct 15,000को 12% गरिएन, किनभने छ छ महिनामा ब्याज दिन्छ भने त्यसको वार्षिक ब्याज कति हुन्छ भनेर निकाल्नको लागि कम्पाउन्डिङ इम्प्याक्ट सहितको हामीहरूले के निकाल्नुपर्छ? इन्ट्रेस्ट निकाल्नु पर्छ। भने यहाँ हेर्नु त, यो क्यालकुलेट गर्दाखेरि हामीहरूको आउने रहेछ 12% छ। 12% भनेको 0.12 कामुनि टू हो, यसै यही फर्मुलामा पावर टू माइनस के हुन्छ? वान हुन्छ। अब यसलाई सल्भ गर्दाखेरि कति हुन्छ त भने यो 15,000को 15,000, किनभने इन्ट्रेस्ट भनेको केबाट काउन्ट हुन्छ? इन्ट्रेस्ट भनेको हामीहरूको फेस भ्यालुबाट काउन्ट हुन्छ है त। ल, अब यसलाई पहिले गरिदिउँ। 0.12लाई टूले डिभाइड गर्दा 0.06 हुन्छ होइन। 0.12लाई टूले डिभाइड गर्दा 0.06 हुन्छ, प्लस वान प्लस के हुन्छ? वान हुन्छ, को होल पावर कति रहेछ? टू हुन्छ, is equal to अनि माइनस वान गर्दा आउने रहेछ 0.1236 आउने रहेछ। ल, गर्नु होला, 0.1236 आउने रहेछ। यो गर्दाखेरि हामीहरूको कति आयो त भन्दाखेरि 0.1236 इन्टु भनेको 12.3 छ भन्न खोजेको है त। त्यो 12.3 छ पर्सेन्ट भन्न खोजेको, 1854 भनेर आउने रहेछ। हेर्नु त, यो कति आयो त? 1854 भनेर हामीहरूको यसरी आयो होइन। यो पनि हामीहरूले गऱ्यौँ। हेर्नु त, अब अर्कोमा पनि जाऊँ, फेरि हेरौँ त, अनि अझै बढी अझ क्लियर हुँदै जान्छ हामीहरूको। कर्पोरेट बोन्ड, अब अर्को वर्ष कति हामीहरू त नेक्स्ट इयर कति क्यास फ्लो हुन्छ, अर्को वर्ष गएर कति पैसा पाउन सकिन्छ, त्यसको एनालाइसिस गर्दैछौँ नि त। त्यही भएर हेर्नु त, अब फेरि लेख्छौँ यहाँनिर एनुअल, अब एनुअल यो cash flow, annual cash flow from corporate bond, यो corporate bond, annual cash flow from corporate bond, यो एए रेटेड भन्छ ल, एए रेटेड भन्छ है, यो एए रेटेड भनेर भन्छ। भने अब यसबाट चाहिँ कसरी निकाल्न सकिन्छ? अब जहिले पनि इन्ट्रेस्ट भनेको फेस भ्यालुबाट हुन्छ है, 10,000, किनभने अब यसको पनि त म्याचुरिटी पिरियड, यसको पनि त म्याचुरिटी पिरियड हामीहरूको 5 वर्ष छ। 5 वर्षपछि मात्रै सामा फिर्ता हुन्छ भने 5 वर्षसम्म त हरेक वर्ष ब्याज आउने हो नि त। अर्को वर्ष कति क्यास फ्लो हुन्छ, अर्को वर्ष कति पैसा आउँछ भनौँ भने त अर्को वर्ष त ब्याज मात्रै आउने हो। हो, त्यो ब्याजको क्यालकुलेट गर्नु पर्यो। हो, हेर्नु त, यो ब्याज भनेको फेस भ्यालुबाट हुन्छ। 15,000को कति छ? 15% छ नि त। अब 15% भनेको त यो त सेमी एनुअली रूपमा ब्याज दिन्छ नि त, डाइरेक्ट 15% गरिएन। अब सेमी एनुअली ब्याज दिन्छ भने 6 महिनामा ब्याज दिन्छ। 6 महिनामा दिएको ब्याजले त फेरि अर्को 6 महिनामा पुग्दा त रिटर्न कमाउन सक्छ नि त लगानीकर्ताले। त्यही भएर यो चाहिँ कम्पाउन्डिङ इम्प्याक्ट सहितको इन्ट्रेस्ट निकाल्नुपर्छ यदि सेमी एनुअली इन्ट्रेस्ट पेड गरेको छ भने है त। ल, त्यही भएर हेर्नु त, यो इन्टु हामीहरूले के गर्नु पर्यो? वान माइनस अघिकै जस्तो वान प्लस हेर्नु त एपिआर। एपिआर भनेको यो एनुअल पर्सेन्टेज रेट, यो दिएको कुपन रेट भनेको चाहिँ एनुअल बेसिसकै हुन्छ है त। ल, 15% दिएको रहेछ, त्यही भएर 15% भनेको 0.15 कामुनी दुईको होल पावर के हुन्छ? दुई माइनस एक भन्ने हुन्छ। ल, यो गर्दाखेरि हामीहरूको यो 10,000 छँदैछ, इन्टु अब यतापट्टि कति आउने रहेछ भन्नु त? 0.15 by two, 0.15 by two गर्दाखेरि पहिले 0.15 by two गर्ने, 0.075 आउँछ, अनि प्लस वान गरिदिने, is equal to गर्ने, गर्दा 1.075 आउँछ, को होल पावर टू गर्ने, फेरि is equal to गर्ने, गर्दा 1.155625 आउँछ, माइनस वान गर्दाखेरि नि आउँछ 0.155625, 0.155625 भनेर यसरी आउने रहेछ। यो गर्दाखेरि इन्टु 10,000 गर्दा 1556.25 भनेर आउने रहेछ। यो कति आउने रहेछ? यो 1556 पोइन्ट कति रहेछ? 25 भनेर आउने रहेछ। भनेपछि अब हेर्नु त, calculate the annual cash flow for the next year। अब अर्को वर्ष गएर चाहिँ कति क्यास फ्लो हुने रहेछ, अर्को वर्ष गएर चाहिँ कति पैसा आउने रहेछ त भनेदेखि, अर्को वर्ष गएर कति पैसा आउने रहेछ त भनेदेखि अर्को वर्ष गएर यो त एक वर्षमै म्याचर्ड भइहाल्छ। यो ट्रेजरी बिल एक वर्षमै म्याचर्ड भइहाल्छ। एक वर्षमा म्याचर्ड भइसकेपछि त्यो सामा फिर्ता भइहाल्छ, अरूबाट चाहिँ ब्याज आउँछ, किनभने अरू त एक वर्षमा म्याचर्ड हुँदैन, त्यहाँबाट चाहिँ सामा आउँदैन, अरूबाट चाहिँ ब्याज मात्रै आउँछ है त। भने टोटल एनुअल क्यास फ्लो चाहिँ कति हुने रहेछ त हामीहरूको भनेदेखि हेर्नु त, हामीहरूको आउने रहेछ यहाँनिर टोटल एनुअल यो क्यास फ्लो फ्रम बोन्ड पोर्टफोलियो है त। यो बोन्ड पोर्टफोलियो, जुन यो बोन्ड पोर्टफोलियो छ हो, यो बोन्ड पोर्टफोलियोबाट टोटल एनुअल क्यास फ्लो चाहिँ कति आउने रहेछ त भनेदेखि हेर्नु त, एउटाबाट हामीहरूको 10,000 आइहाल्यो होइन, एउटाबाट हामीहरूको कति आइहाल्यो? 10,000 आइहाल्यो। यो सुरुबाट त 10,000 आइहाल्यो हामीहरूको यो ट्रेजरी बिलबाट, किनभने त्यो एक वर्षमै म्याच्योर्ड हुन्छ। अर्को वर्ष हामीहरूको अर्कोबाट हामीहरूको 2050 आइहाल्यो, प्लस अर्को वर्ष अर्कोबाट हामीहरूको 1854 आइहाल्यो, प्लस अर्कोबाट 1556 पोइन्ट कति आयो? 25 आयो। भनेपछि यो सबैबाट हामीहरूको एनुअल क्यास फ्लो कति आयो त भन्दा 10,000 प्लस 2050 प्लस 1854 प्लस अनि 1556 गर्दाखेरि 15,460.25, 15,460.25 आयो है त। 10,000 आइहाल्यो प्लस अनि 2050 आइहाल्यो प्लस 1854 आइहाल्यो प्लस अनि 1556.25 गर्दाखेरि आउने रहेछ 15,460.25। अब 15,460.25 भनेर यसरी आउने रहेछ। यो चाहिँ total annual cash flow for the bond portfolio। यो जुन बोन्डको पोर्टफोलियो छ हेर्नु त, calculate the annual cash flow for the next year, next इयरको annual cash flow, अर्को वर्ष चाहिँ कति क्यास फ्लो हुन्छ त, कति पैसा आएको देखिन्छ त बोन्ड पोर्टफोलियोबाट भनेर हामीहरूले त्यो निकाल्नु पर्ने हो है त। ल, भनेपछि कसरी गरियो त हेर्नु त, यो भनेको ट्रेजरी बिल थियो। ट्रेजरी बिल त अब हामीहरूले त अर्को वर्षको क्यास फ्लो निकाल्नु पर्ने छ, अर्को वर्ष कति पैसा आउँछ भनेर निकाल्नु पर्ने छ। यो ट्रेजरी बिलको त म्याचुरिटी पिरियडै एक वर्ष हो। अब ट्रेजरी बिलमा लगानी गरिसकेपछि त्यो म्याचुरिटी पिरियड सकिसकेपछि त्यहाँबाट फेस भ्यालु फिर्ता हुन्छ क्या। त्यही भएर अर्को वर्ष यहाँबाट पुरै फेस भ्यालु नै फिर्ता भयो, त्यही हामीहरूको क्यास फ्लो भयो। अनि अर्को यो ट्रेजरी नोटको चाहिँ के हुन्छ त, यसको त म्याचुरिटी पिरियड 5 वर्ष छ, 5 वर्ष पछाडि मात्रै सामा फिर्ता हुन्छ भने अर्को वर्ष चाहिँ योबाट ब्याज मात्रै आउँछ भने हो यो 20,000को कति प्रतिशत ब्याज छ? 10% ब्याज छ भने अब यो 10% ब्याज, यो वार्षिक ब्याज त 10% हो। अब यसरी सेमी एनुअली रूपमा इन्ट्रेस्ट पेमेन्ट गर्छ भनेदेखि नि, सेमी एनुअली रूपमा इन्ट्रेस्ट पेमेन्ट गर्छ भनेर हामीहरूलाई भनेको छ भने 6-6 महिनामा ब्याज दिन्छ भने त अब 6 महिनामा दिएको ब्याज अर्को 6 महिनामा पुग्दाखेरि के हुन्छ, त्यसले त रिटर्न कमाउँछ नि त। त्यही भएर कम्पाउन्डिङ इम्प्याक्ट सहितको हामीले के निकाल्नुपर्छ, इन्ट्रेस्ट निकाल्नुपर्ने हुन्छ ल। यस्तो अवस्थामा चाहिँ भनेपछि यो 20,000 छ, 20,000को नर्मल त 10% हो वार्षिक ब्याज दर, तर अब 6-6 महिनामा ब्याज दिने भएको कारणले गर्दाखेरि कम्पाउन्डिङ इम्प्याक्ट हुन्छ क्या। 6 महिनामा दिएको ब्याजले अर्को 6 महिनामा पुग्दा केही न केही रिटर्न कमाइराखेको हुन्छ। त्यही भएर कम्पाउन्डिङ इम्प्याक्ट अनुसारको ब्याज निकाल्नु पर्यो। यसरी है त, इफेक्टिभ इन्ट्रेस्ट रेटको माध्यमबाट हामीहरूले यो इन्ट्रेस्ट रेट चाहिँ 10% छ, इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पर्यो। 1 प्लस एपिआरका मुनि एमको होल पावर एम माइनस 1 भन्ने फर्मुला एप्लाई गरेर 1 प्लस यो एपिआर भनेको हेर्नु त यो वार्षिक ब्याज दर 10%, 10% भनेको 0.10 बाई 2को पावर 2 माइनस 1 भन्ने हुन्छ। गर्दाखेरि हेर्नु त पहिले यसलाई हामीहरूले सल्भ गऱ्यौँ, गर्दाखेरि 10.25 रहेछ। अब 10% ब्याज भने पनि कम्पाउन्डिङ इम्प्याक्टले गर्दाखेरि 10.25 हुँदो रहेछ भने यसरी हामीहरूले निकाल्यौँ। हरेकको त्यसरी नै निकाल्यौँ है त। ल, हरेकको के गर्यौँ हामीहरूले, त्यसरी नै निकाल्यौँ। अब यहाँदेखि पछाडि हामीहरूलाई के भन्दैछ भनेदेखि what is the coupon yield of the portfolio भन्दैछ। अब कुपन येल्ड भन्नु र करेन्ट येल्ड भन्नु हामीहरूको एउटै हो है त। ल हेर्नु त, यो कुपन येल्ड भन्नु र करेन्ट येल्ड भन्नु कुरो एउटै हो। अब हामीहरूलाई त थाहा छ करेन्ट येल्ड निकाल्ने त तरिका, त्यही भएर हेर्नु त यो current yield of the portfolio, current yield अथवा यसलाई के पनि भनिन्छ, कुपन येल्ड पनि भनिन्छ है त, कुपन येल्ड भनेर भनिन्छ। भने करेन्ट येल्ड चाहिँ कसरी निकालिन्छ त भने यो एनुअल जुन इन्ट्रेस्ट छ, यो एनुअल इन्ट्रेस्टलाई केले भाग गरेर करेन्ट प्राइस अफ बोन्ड अथवा हेर्नु त एनुअल इन्ट्रेस्टलाई करेन्ट प्राइस अफ बोन्डले भाग गरेर निकालिन्छ है त। Current price of bond, current price of बोन्डले भाग गरेर हामीहरू के निकाल्छौँ, यो कुपन येल्ड अथवा करेन्ट येल्ड भनेर निकाल्छौँ। हामीले अगाडि पनि त गरेको हो नि होइन, यो कुपन येल्ड भन्नु र करेन्ट येल्ड भन्नु चाहिँ कुरो एउटै हो। करेन्ट येल्ड निकाल्नको लागि त्यो एनुअल इन्ट्रेस्टलाई करेन्ट प्राइस अफ बोन्डले भाग गरेर हामीहरूले गर्नुपर्ने हुन्छ। अब हामीहरूको ब्याज चाहिँ कति हो त हेर्नु त, वार्षिक ब्याज चाहिँ कति हुने रहेछ त, ब्याज भनेको चाहिँ कति हुन्छ त भनेदेखि यो त हामीहरूको ट्रेजरी बिलमा लगानी गरिसकेपछि एक वर्ष पछाडि त्यो फेस भ्यालु नै फिर्ता हुने हो। ट्रेजरी बिलबाट त हामीहरूको ब्याज छैन, ट्रेजरी बिलबाट त ब्याज छैन नि त, यसको त ब्याजै जिरो छ। ट्रेजरी बिलमा लगानी गरिसकेपछि लगानी गर्दा फेस भ्यालुभन्दा अलिक कम्ती लगानी गर्दा हुन्छ, पछि फिर्ता हुँदा पुरै फेस भ्यालु नै फिर्ता हुन्छ क्या।
थोरै लगानी गरेर पछि फेस भ्यालु नै फिर्ता हुन्छ, त्यसरी फाइदा हुन्छ ट्रेजरी बिलबाट, त्यहाँ छुट्टै इन्ट्रेस्ट रेट हुँदैन। भने अब यहाँ हेर्नु त, हामीहरूले चाहिँ अब ब्याज निकाल्नुपर्ने छ। ब्याज भनेको हामीहरूको एउटा यसको ब्याज निकाल्यौँ हामीहरूले, यो ट्रेजरी नोटको ब्याज निकाल्यौँ, यसको आधारमा ब्याज निकाल्यौँ। अनि अर्को हामीहरूको कर्पोरेट बोन्डको ब्याज निकाल्यौँ, यसको आधारमा ब्याज निकाल्यौँ। अनि अर्को कर्पोरेट बोन्ड यसको आधारमा हामीहरूले ब्याज निकाल्यौँ भने जम्मा हामीहरूको ब्याज कति निकाल्यौँ त हेर्नु त, जम्मा हामीहरूको ब्याज अब यो चाहिँ होइन, जम्मा हामीहरूको योबाट ब्याज आयो, एउटा ट्रेजरी नोटबाट ब्याज आयो, अर्को यो कर्पोरेट बोन्डबाट ब्याज आयो, अर्को यो कर्पोरेट बोन्डबाट ब्याज आयो भने हामीहरूको ब्याज चाहिँ कति रहेछ त हेर्नु त, एनुअल इन्ट्रेस्ट वार्षिक ब्याज चाहिँ कति रहेछ त कम्पाउन्डिङ इम्प्याक्ट सहितको भनेदेखि कम्पाउन्डिङ इम्प्याक्ट सहितको ब्याज भनेको एउटा 2050 रहेछ हाम्रो, प्लस अर्को भनेको हामीहरूको यो 1854 रहेछ, 1854 प्लस अर्को हामीहरूको ब्याज भनेको रुपिज 1556 रहेछ है त, 56.25 रहेछ है, 1556 पोइन्ट कति रहेछ 25 रहेछ। हेर्नु त यसरी ब्याजमा त हामीले त एनुअल इन्ट्रेस्ट निकालेको हो नि त, एनुअल इन्ट्रेस्ट चाहिँ कति छ त, योबाट त हामीहरूले ब्याज आएको होइन, अरूबाट आएको ब्याज है त। यिनीहरू सबै के हो त हामीहरूको इफेक्ट, यो कम्पाउन्डिङ इम्प्याक्ट सहितको के हो त ब्याजहरू हो। अनि करेन्ट प्राइस अफ बोन्ड चाहिँ कति दिएको छ त हेर्नु त, करेन्ट प्राइस अफ बोन्ड भनेको करेन्ट प्राइस अफ बोन्ड अथवा मार्केट प्राइस अफ बोन्ड भनेको त एउटै हो, मार्केट भ्यालु भनेको यहाँनिर दिएको छ, योबाट चाहिँ हामीहरूको ब्याज आएको थिएन, त्यसको चाहिँ जोड्नु परेन ल, ब्याज नआएको। अब हामीहरूलाई अर्को के चाहियो अरे हेर्नु त, करेन्ट प्राइस अफ बोन्ड अथवा मार्केट प्राइस अफ बोन्ड भनेर हामीहरूले निकाल्नु पर्यो ल। त्यही भएर मार्केट प्राइस चाहिँ कति, करेन्ट प्राइस भन्छ, मार्केट प्राइस भन्छ, ट्रेडेड प्राइस भन्छ, रिसेन्ट प्राइस भन्छ, सेलिङ प्राइस भन्छ, त्यो भनेको सबै एउटै हो है त ल। भनेपछि अब मार्केट प्राइस कति छ त हेर्नु त, मार्केट प्राइस भनेको एउटा 11,000 छ प्लस अर्को 12,000 छ प्लस अर्को भनेको 19,500 छ प्लस अर्को 9,091 भनेर दिएको छ। सबै गर्दा 51,591। जोड्न चाहिँ यो पनि जोड्नु पर्यो ल, किनभने सबै पोर्टफोलियोको बेसिसमा गर्नुपर्ने छ नि त, हामीहरू त पोर्टफोलियोको एनालाइसिस गर्दैछौँ नि त, त्यही भएर सबै पोर्टफोलियोको एनालाइसिस गर्दाखेरि के गर्नु पर्यो, अब जोड्न चाहिँ सबैको मार्केट भ्यालु जोड्नु पर्यो, अथवा यो मार्केट भ्यालुलाई नि के भनिन्छ, करेन्ट प्राइस भनिन्छ। यो सबै जोड्दा 11, 12, 19, 500 मार्केट प्राइस है त। करेन्ट प्राइस भनेको के हो त, मार्केट प्राइस अफ बोन्ड हो भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। हेर्नु त एउटा 11,000 रहेछ प्लस अर्को 19,000 रहेछ प्लस अर्को 11,000, एउटा 19,500 चाहिँ रहेछ, 12,000 अनि 12,000, 11,000, 12,000 अनि 19,500 रहेछ प्लस 9091 भनेर दिएको रहेछ है त, इन्टु 100 भनेर हामीहरू गरिदिन्छौँ हो। 11, 12, 19,500, 11, 12, 19,500 र 9,091 भनेर हामीहरूलाई यसरी दिएको छ। 11, 12 र 19,091, सरी 9,091 भनेर दिएको छ। 11, 12 र 9,000, 11, 12, 19,500 र 9,091 भनेर। अब यो माथिको सबै जोड्दाखेरि हामीहरूको इन्ट्रेस्ट चाहिँ कति हुन्छ त, 2050 प्लस 1854 प्लस 1556.25 गर्दाखेरि आउने रहेछ हामीहरूको 5460.25 आउँछ ल। यो सबै गर्दा 5460 पोइन्ट कति आउँछ, 25 भनेर आउँछ। डिभाइडेड बाई तलको सबै गर्दा 11,000 प्लस 12,000 प्लस अनि 19,500 प्लस अनि 9,091 गर्दाखेरि 51,591, यो 51,591 भनेर आउने रहेछ। यो सबै गर्दाखेरि हेर्नु त यो कुपन यिल्ड भनेकै करेन्ट यिल्ड हो है त हामीहरूको ल। कुपन यिल्ड भनेकै हामीहरूको के हो त, करेन्ट यिल्ड हो। भनेपछि यो गर्दाखेरि 5460.25 डिभाइडेड बाई 51,591 गर्दाखेरि 10.58 आउने रहेछ ल। यो सबै गर्दा 10.583, यो 10.5834 छ, यो 4% भनेर यसरी आउने रहेछ। फिक्स टूमै लेख्दा पनि भइहाल्छ, 10.58% भनेर गर्दाखेरि हुन्छ। यो हामीहरूको के भयो त, करेन्ट यिल्ड अथवा कुपन यिल्ड भयो है त ल। यसलाई करेन्ट यिल्ड अथवा कुपन यिल्ड जेले सम्बोधन गर्दाखेरि पनि हुन्छ। अब यहाँ के भन्दैछ भनेदेखि is default risk is major concern for this portfolio भन्दैछ। यो जुन पोर्टफोलियो छ, यो पोर्टफोलियोको होइन मुख्य चिन्ताको विषय भनेको चाहिँ डिफल्ट रिस्क हो अरे त भनेर भन्दैछ। डिफल्ट रिस्क प्रिमियम भनेको त असुली सम्बन्धी जोखिम भन्ने हुन्छ नि त। हामीहरूले यो त कर्पोरेटतिर पनि बारम्बार पढेको हो, म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनतिर पनि बारम्बार पढेको हो होइन। एउटा डिफल्ट रिस्क प्रिमियम हुन्छ, एउटा म्याचुरिटी रिस्क प्रिमियम हुन्छ, अर्को लिक्विडिटी रिस्क प्रिमियम हुन्छ। यो डिफल्ट रिस्क प्रिमियम भनेको चाहिँ के हो त? डिफल्ट रिस्क प्रिमियम भनेको गभर्मेन्ट सेक्टरमा डिफल्ट रिस्क हुँदै हुँदैन, डिफल्ट रिस्क प्रिमियम भनेको असुली सम्बन्धी जोखिम। हामीले विभिन्न सेक्युरिटिजहरूमा लगानी गऱ्यौँ, हामीले बोन्डहरूमा लगानी गऱ्यौँ, तर लगानी गरिसकेपछि भोलिका दिनमा गएर उसले भनेअनुसार ब्याजहरू दिएन, भनेअनुसार सामा फिर्ता गरेन भने हो यस्तो हुन सक्ने अवस्थालाई नै डिफल्ट रिस्क प्रिमियम भनेर भनिन्छ। हामीले जुन गरेको लगानी हो, भोलिका दिनमा गएर त्यो डुब्न सक्ने अवस्थालाई नै के भनिन्छ? डिफल्ट रिस्क प्रिमियम भनेर भनिन्छ क्या। जस्तै गभर्मेन्ट सेक्टरको हामीहरूले सेक्युरिटिजमा लगानी गऱ्यौँ भने त्यो त डिफल्ट रिस्क हुँदै हुँदैन, किनभने गभर्मेन्टले खाएर भाग्छ भन्ने कुरा हुँदैन नि त, गभर्मेन्टले त तिर्छ तिर्छ नि त। त्यही भएर गभर्मेन्ट सेक्युरिटिजमा डिफल्ट रिस्क हुँदै हुँदैन। यो गभर्मेन्ट सेक्युरिटिज, यो ट्रेजरी बिल अनि ट्रेजरी नोट्स हो, यस्तोमा चाहिँ हामीहरूको डिफल्ट रिस्क हुँदै हुँदैन। र जुन कर्पोरेट बोन्डहरूमा एए रेटेड छ नि, एए रेटेड भनेको राम्रो किसिमको पर्फर्मेन्स भएको, फाइनेन्सियल रूपमा हेल्दी भएको, स्ट्रङ किसिमको कम्पनीहरूले एए क्रेडिट रेटिङ पाएका हुन्छन् क्या। अब एए क्रेडिट रेटिङ पाएका कम्पनीहरूले पनि भोलिका दिनमा गएर नतिर्ने भन्ने कुरा हुँदैन। त्यही भएर यहाँ पनि डिफल्ट रिस्क चाहिँ हुँदैन। तर यो बिए रेटिङ पाएको हुन्छ नि, बिए रेटिङ पाएको कर्पोरेट बोन्डहरू चाहिँ फाइनेन्सियल रूपमा अलिकति अनहेल्दीहरू मानिन्छन् क्या। त्यही भएर हो यस्तोमा चाहिँ डिफल्ट रिस्कको सम्भावना हुन्छ। अब हामीहरूलाई क्वेसनले के भन्दैछ भने is default risk a major concern for this portfolio? यो पोर्टफोलियोको मुख्य चिन्ताको विषय चाहिँ डिफल्ट रिस्क प्रिमियम हो भन्दैछ। अब मुख्य चिन्ताको विषय डिफल्ट रिस्क प्रिमियम हो भनिहाल्न सकिँदैन, किनभने यहाँ त डिफल्ट रिस्कै हुँदैन। डिफल्ट रिस्क प्रिमियम भनेको के रहेछ भन्नु त? डिफल्ट रिस्क प्रिमियम भनेको हामीहरूले बोन्डमा लगानी त गऱ्यौँ, अनि जुन कम्पनीको बोन्डमा लगानी गरेका छौँ नि, हो त्यो कम्पनीले यति प्रतिशत ब्याज दिन्छु भनेको हुन्छ र यति समय पछाडि म सामा फिर्ता गर्छु भनेको हुन्छ। तर उसले भनेअनुसार, उसले एग्रिमेन्ट गरे अनुसार, उसले बाचा कबुल कसम खाए अनुसारको ब्याज हामीहरूलाई दिएन, अनि निर्धारित समयको अन्तिममा यति समय पछाडि म सामा फिर्ता गर्छु भनेको हुन्छ, हो त्यो सामा पनि फिर्ता गरेन भने हो त्यो नगर्न सक्ने जुन सम्भावनाहरू हुन्छ नि, हामीहरूले दिएको थियो, हामीहरूले बोन्डमा गरेको जुन लगानी हो, जुन कम्पनीको बोन्डमा लगानी गरेको हो, त्यो कम्पनीले हामीहरूलाई जति प्रतिशत ब्याज दिन्छु भनेको छ, म्याचुरिटी पिरियडको अन्तिममा जति सामा फिर्ता गर्छु भनेको छ, त्यो उसले भोलिका दिनमा गएर गर्न नसक्ने पोसिबिलिटीलाई नि के भनिन्छ? डिफल्ट रिस्क प्रिमियम भनिन्छ। यो कहिले पनि गभर्मेन्टमा हुँदैन क्या। गभर्मेन्ट सेक्टरको हामीहरूले ट्रेजरी बिलहरू, ट्रेजरी बोन्डहरू, ट्रेजरी नोटहरूमा लगानी गऱ्यौँ भने गभर्मेन्टले भनेअनुसार दिन्छ। हेर्नु, गभर्मेन्ट आफ्नो बाचाबाट पछि हट्नेवाला छैन। त्यही भएर गभर्मेन्ट सेक्टरकोमा डिफल्ट रिस्क हुँदै हुँदैन, डिफल्ट रिस्कको त्यहाँ चिन्तै भएन। डिफल्ट रिस्क यहाँ हुँदै हुँदैन, डिफल्ट रिस्कको यो चिन्तै भएन। अनि जुन यो एए क्रेडिट रेटिङ पाएका छन् नि, एए क्रेडिट रेटिङ पाएका, यो एए क्रेडिट रेटिङ पाएका कम्पनीहरूको के हुन्छ? फाइनेन्सियल रूपमा हेल्दी हुन्छन्। यिनीहरूको फाइनेन्सियल पर्फर्मेन्स पनि राम्रो हुन्छ, ब्यालेन्स सिट, इन्कम स्टेटमेन्टहरू पनि अप टु डेट हुन्छ, फ्युचर अर्निङ क्यापासिटीको पोसिबिलिटी पनि यिनीहरूको राम्रो देखिन्छ भने अब हो यस्तो एए क्रेडिट रेटिङ पाएका कम्पनीहरूमा पनि डिफल्ट रिस्क हुने सम्भावना कम्ती हुन्छ भने डिफल्ट रिस्क हुने सम्भावनाको ज्यादा चाहिँ कहाँ हुन्छ त? यो बिए क्रेडिट रेटिङ पाएकामा हुन्छ। त्यही भएर अब हामीहरूलाई क्वेसनले भन्यो यो पोर्टफोलियोको मुख्य चिन्ताको विषय चाहिँ डिफल्ट रिस्क हो त भन्दैछ। अब यो पोर्टफोलियोको चिन्ताको विषय डिफल्ट रिस्क हो भन्न सकिँदैन, केही हदसम्म छ। बिए क्रेडिट रेटिङ पाएको कम्पनीहरूमा केही हदसम्म डिफल्ट रिस्कको पनि सम्भावना हुन्छ, तर अब समग्र पोर्टफोलियोलाई हेर्दाखेरि हो यो पोर्टफोलियोको मुख्य चिन्ताको विषय डिफल्ट रिस्क हो भन्न चाहिँ सकिँदैन है त। ल यहाँ हेर्नु त, हामीहरूले यसलाई प्रष्ट रूपमा बुझ्नको लागि हेर्नु त यो बोन्डको रेटिङको बारेमा बुझ्नुपर्ने हुन्छ। बोन्डको रेटिङ भनेको हाई, यो भेरी हाई क्वालिटी, एकदमै हाई क्वालिटीको यो एएए एए एएए एए, यो यसले यो क्रेडिट रेटिङ एजेन्सीहरूले यस्तो सिम्बोलहरू प्रदान गर्छन् क्या, जुन फाइनेन्सियल रूपमा एकदमै स्टेबल छ, जसको अर्निङ क्यापासिटीहरू अनि बाहिर मार्केटसँगको सम्बन्धहरू, मार्केट पर्फर्मेन्सहरू, मार्केट बिहेभियरहरू होइन, इकोनोमिक कन्डिसनहरू जसको एकदमै राम्रो किसिमको छ, हो त्यस्तोलाई चाहिँ के हुन्छ? हाई, भेरी हाई क्वालिटीभित्र राखिन्छ। त्यसलाई हेर्नु त एएए एए एएए अनि एए हो यस्तो क्रेडिट रेटिङ दिएको हुन्छ क्या। अनि त्यहाँभन्दा पछाडि अलिकति कम्ती हाई क्वालिटीकोमा के हुन्छ? ए हुन्छ, बिबिबी हुन्छ, ए बिबी बिएए भन्ने हुन्छ, यस्तो हुन्छ। र अब यो स्पेकुलेटिभ भनेको यो मध्यम किसिमको क्या, मध्यम मध्यम किसिमको, यसै भन्न नसकिने किसिमको भनेको यी बिबिबी बिएबी। अब यहाँ हेर्नु त, हामीहरूलाई यहाँ के भनेको छ भने यो भनेको एउटा एए भनेको छ नि, एए भनेको त एकदमै भेरी गुड हो। हेर्नु, यहाँ त डिफल्ट रिस्क प्रिमियमको सम्भावना हुँदैन, एएमा डिफल्ट रिस्कको सम्भावना हुँदैन। एए भनेको त भेरी हाई क्वालिटी हो। हेर्नु हो, यस्तो किसिमको कम्पनीको बोन्डमा हामीहरूले लगानी गऱ्यौँ भने त्यो डुब्न सक्ने सम्भावना हुँदैन। यस्तो किसिमको बोन्डमा हामीले यस्तो किसिमको कम्पनीको बोन्डमा लगानी गरेको छन् भने, किनभने यिनीहरू फाइनेन्सियल रूपमा हेल्दी हुन्छन्, यिनीहरू ब्याङ्क्रप्ट हुने सम्भावना न्यून हुन्छ भने यिनीहरूले प्रतिज्ञा गरे अनुसारको इन्ट्रेस्ट हामीहरूलाई दिन्छन् क्या, ब्याजहरू सावाहरू दिन्छन्, आफूले कबुल गरे अनुसारको सावा र ब्याजहरू भुक्तानी गर्छन् यस्तो किसिमकोले। ए भने अब यहाँ हेर्नु त, हामीले के विचार गऱ्यौँ, यो गभर्मेन्ट सेक्टरको सेक्युरिटिजमा डिफल्ट रिस्क हुँदै हुँदैन, किनभने गभर्मेन्टले भनेअनुसार ब्याजहरू सावाहरू फिर्ता नगर्ने पोसिबिलिटी हुँदै हुँदैन, यिनीहरूले त गर्छन् गर्छन्, यसमा डिफल्ट रिस्कै हुँदैन। अनि एए रेटेड कर्पोरेट बोन्डमा लगानी गरेको छ भने यहाँ पनि डिफल्ट रिस्क हुँदै हुँदैन। तर एउटा डिफल्ट रिस्क कहाँनिर हुन्छ, यो बिए रेटेड क्या, बिए रेटेड हेर्नु त, बिए रेटेड, ए बिए रेटेडमा स्पेकुलेटिभ भन्ने हुन्छ, यो मध्यम किसिमको, यसै भन्न सकिँदैन। यस्तोमा हामीहरूले लगानी गऱ्यौँ भनेदेखि चाहिँ भोलिका दिनमा गएर हो यस्तो खालको क्रेडिट रेटिङ पाएको कम्पनीहरूमा हामीहरूले कम्पनीहरूको बोन्डहरूमा लगानी गऱ्यौँ भनेदेखि चाहिँ भोलिका दिनमा गएर उनीहरूले जुन सावा र ब्याज दिन्छु भनेर कबुल गरेका हुन्, प्रतिज्ञा गरेका हुन्, त्यो बमोजिम भोलिका दिनमा गएर नदिन सक्छन् है त ल। त्यही भएर एउटा बोन्डमा चाहिँ डिफल्ट रिस्कको के छ त, पोसिबिलिटी छ। अनि अर्को भेरी पुवर क्वालिटी भनेको सिसिसी डी सिएएसी भनेको यो भेरी पुवर क्वालिटी हो। यो चाहिँ के हो त, क्रेडिट रेटिङ एजेन्सीहरूले, नेपालमा त क्रेडिट रेटिङ दिने त दुईवटा एजेन्सीहरू छन् हो, त्यो क्रेडिट रेटिङ एजेन्सीहरूले हो यस्तो किसिमको क्रेडिट रेट दिन्छन् है त। बोन्डको रेटिङ चाहिँ के गर्छन् हो यसरी दिएका हुन्छन् भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है त ल। त्यही भएर अब मुख्य यो चिन्ताको विषय डिफल्ट रिस्क प्रिमियम हो त भन्दाखेरि मुख्य चिन्ताको विषय डिफल्ट रिस्क प्रिमियम हो भन्न सकिँदैन, किनभने डिफल्ट रिस्कै नभएको पनि यहाँनिर सेक्युरिटिजहरू छन्, डिफल्ट रिस्कै नभएको पनि यहाँ कम्पनीहरूको सेक्युरिटिजहरू छन् भने एउटामा डिफल्ट रिस्क हुनसक्छ यो कर्पोरेट बोन्ड बिए रेटेडमा ल। त्यही भएर the default risk is not major concern for this portfolio भनेर हामीहरू भन्न सक्छौँ, because the most of the investment in यो एचएमजी ट्रेजरी बिल हेर्नु त, धेरै जसो लगानी हामीहरूले यतापट्टि गरेको छ, यहाँ 10,000 लगानी गरेको छ, यो 20,000 फेस भेल्यु बराबरको छ, यो 10,000 फेस भेल्यु बराबरको छ। त्यही भएर हामीहरू के भन्न सक्छौँ, default risk is not a major concern for this portfolio भनेर हामीहरू भन्न सक्छौँ है त। किनभने हेर्नु त यो एए रेटेडमा त यो त भेरी गुड क्वालिटीको हो, हेर्नु यो भेरी गुड क्वालिटीको हो, यस्तामा लगानी गऱ्यौँ भने डिफल्ट रिस्क हुँदैन, यिनीहरू फाइनेन्सियल रूपमा हेल्दी हुन्छन्, प्रोफिटेबिलिटीको कन्डिसनहरू राम्रो हुन्छ, फ्युचर अर्निङ क्यापासिटीहरू दह्रो हुन्छ भने यिनीहरूले प्रतिज्ञा गरे अनुसारै सामाजिक रूपमा के हुन्छ त, सामाजिक रूपमा पनि व्यवहारात्मक रूपमा पनि यिनीहरू राम्रो हुन्छन्। त्यही भएर हो यस्तो रेटेड पाएको कर्पोरेट कम्पनीहरूको बोन्डमा हामीहरूले लगानी गऱ्यौँ भने यहाँ डिफल्ट रिस्क हुँदैन, यहाँ डिफल्ट रिस्क हुँदैन भने यो बिए रेटेडको चाहिँ यसै भन्न सकिँदैन। यो चाहिँ के हुन्छ, यिनीहरूले भने अनुसारले भोलि नतिर्न सक्छन्, यिनीहरू ब्याङ्क्रप्ट हुन सक्छन्, फाइनेन्सियल रूपमा अलिकति अनहेल्दी किसिमका यो कर्पोरेट कम्पनीहरू हुन्। भोलिका दिनमा गएर यिनीहरू ब्याङ्क्रप्ट भए, टाट पल्टिए, डुबे भनेदेखि यिनीहरूले भने अनुसारको नदिन सक्छन्। त्यही भएर समग्र रूपमा त तिनवटामा त डिफल्ट रिस्क प्रिमियम छैन नि त, एउटामा मात्रै हो नि त। त्यही भएर मुख्य चिन्ताको विषय डिफल्ट रिस्क भन्न सकिँदैन है त ल। त्यही भएर हेर्नु त, default risk is not a major concern for this portfolio भनेर हामीहरू भन्न सक्छौँ है त ल। हेर्नु त, default risk is not major concern for this portfolio, मुख्य चिन्ताको विषय डिफल्ट रिस्क प्रिमियम, डिफल्ट रिस्क नहुन सक्छ। बी नम्बरमा हेर्नु त, default risk is not major concern for this portfolio because most of the investment in because most of the investment, धेरै जसो जुन यो इन्भेस्टमेन्ट छ, most of the investment in यो treasury bill, most of the investment in her portfolio, most of the investment in her अथवा his portfolio is treasury Treasury bill, treasury bill, TREASURY, treasury notes, treasury bill, treasury note, treasury bill, treasury note भनेको गभर्मेन्ट सेक्टरको हो क्या। त्यहाँ लगानी गर्यो भने गभर्मेन्टले त भनेअनुसारै दिइहाल्छ, गभर्मेन्टै टाट पल्टिने भन्ने कुरा त हुँदैन फेरि। त्यही भएर most of the investment in her अथवा his portfolio is treasury bill, treasury note and treasury bill, treasury note and corporate bond with credit rating is यो के रहेछ? एए रहेछ। एए क्रेडिट रेटिङ पाएको रहेछ क्या। भने अब यस्तोमा लगानी गरियो भने के हुन्छ? डिफल्ट रिस्कको सम्भावना हुँदैन। त्यही भएर डिफल्ट रिस्कको मुख्य चिन्ता डिफल्ट रिस्कको हो भन्न सकिँदैन क्या। पोर्टफोलियोको यो चिन्ताको विषय डिफल्ट रिस्क हो भन्न चाहिँ सकिँदैन, किनभने एउटामा चाहिँ छ अलिअलि, त्यही भएर लोवर लेभलमा चाहिँ छ। त्यही भएर चिन्ताको विषय नै बनाउनु पर्छ भन्ने छैन। अथवा आफ्नै एङ्गलबाट हेत यो त चिन्ताको विषय छ, यहाँ त डिफल्ट रिस्क छ, किनभने यो त एउटामा त भोलिका दिनमा गएर त्यो कम्पनी नै टाट पल्टिन सक्छ भनेर त्यो प्रोस्पेक्टिभ्सबाट पनि भन्दा हुन्छ है त ल। तर हामीहरूले चाहिँ कुन प्रोस्पेक्टिभ्सबाट लियौँ त? ओभरअल पोइन्ट अफ भ्यूबाट हेऱ्यौँ। ओभरअल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ के हुन्छ त? म्याक्सिमम् लगानी त हामीहरूको डिफल्ट रिस्क नभएको सेक्टरमा गरेको छ नि त। त्यही भएर हामीहरूले चाहिँ त्यो प्रोस्पेक्टिभ्सबाट हेऱ्यौँ है त ल। एउटामा चाहिँ फेरि डिफल्ट रिस्क छ। अब फेरि के भनेको छ भने सी नम्बरमा does the portfolio provide liquidity in case your friend need cash भन्दैछ। हेर्नु त, यो पोर्टफोलियोले लिक्विडिटी प्रोभाइड गर्छ त? लिक्विडिटी भनेको पैसाहरू, पैसाको अवस्था, लिक्विडिटी भनेको तरलता भन्छ नि होइन। तरलता भन्नुको मतलब चलाउनको लागि आवश्यक पर्ने जुन पैसा छ त्यो उपलब्ध गराउन सक्छ भन्दैछ क्या। डज this portfolio, यो पोर्टफोलियोबाट provide liquidity in case your friend need cash। अब यो पैसाको आवश्यकता भयो भने, पैसाको आवश्यकता भयो, तपाईँको साथीलाई पैसाको आवश्यकता भयो भने यसले लिक्विडिटी प्रोभाइड गर्छ त? लिक्विडिटी प्रोभाइड गर्छ, पैसा उपलब्ध गराउन सक्छ भन्दैछ। पैसाको आवश्यकता भयो भने पैसा उपलब्ध गराउन सक्छ भन्दैछ। Yes, this portfolio provide liquidity in my friend भन्न हामीहरू सक्यो, अथवा yes, this portfolio provide liquidity in my bestie भनेर अझै गजब तरिकाले डिसिजन दिँदा पनि भयो नि त होइन। यसले लिक्विडिटी प्रोभाइड गर्छ। किन लिक्विडिटी प्रोभाइड गर्छ भनेदेखि हेर्नु त, यहाँ त हामीले यो ट्रेजरी बिलमा लगानी गरेको छ नि त। ट्रेजरी बिलमा गरेको लगानी त यो सर्ट पिरियडको लागि हुन्छ नि त, त्यसलाई भनेकै बेलामा बिक्री गर्न सकिन्छ क्या। यसलाई भनेकै बेलामा बिक्री गर्न सकिन्छ। अनि गभर्मेन्ट सेक्युरिटिजहरूमा गरेको लगानी पनि के हुन्छ? हाइली लिक्विड हुन्छन्। अनि यो हेर्नु त, एए रेटेड पाएका जुन सेक्युरिटिजहरू हुन्छन् यो पनि हाइली लिक्विड हुन्छन्। यिनीहरूलाई भनेका बेलामा हामीहरू बेच्न सक्छौँ क्या। त्यही भएर के गर्छ त? यो पोर्टफोलियोले चाहिँ हामीहरूको साथीलाई लिक्विडिटी प्रोभाइड गर्छ भनेर हामीहरू भन्न सक्छौँ क्या। एउटा चाहिएको बेलामा पैसा उपलब्ध गराउन सक्छ यो पोर्टफोलियोले, किनभने एउटा त यो ट्रेजरी बिलमा गरेको लगानी छ, यो त भेरी सर्ट टर्म पिरियड, एक वर्ष वा त्योभन्दा कम्ती पिरियडको लागि हुन्छ। अब लिक्विडिटी प्रोभाइड गर्छ गर्दैन भन्ने कुरा चाहिँ फेरि कति पैसा चाहिएको हो भन्नेसँग पनि सम्बन्धित हुन्छ नि। फेरि पैसा चाहिँ अरबौँ खरबौँ चाहिएको छ भने त यति नाथे थोरै पैसाले त कहाँबाट लिक्विडिटी प्रोभाइड गर्नु भन्ने हुन्छ। तर हामीहरूले ओभरअल पोइन्ट अफ भ्यूबाट हेर्दा हाम्रो साथीलाई यो पोर्टफोलियोबाट लिक्विडिटी प्रोभाइड हुन्छ, चाहिएको बेलामा उसले पैसा सङ्कलन गर्न सक्छिन् यसलाई यो पोर्टफोलियोभित्र भएका सेक्युरिटिजहरू बेचेर। हेर्नु त, यो ट्रेजरी बिल छ, ट्रेजरी बिलको अवधि त एक वर्ष वा त्योभन्दा कम्ती पिरियडको हुन्छ, छोटो अवधिमै म्याचर्ड भएर पैसा आइहाल्छ, बेचिराख्नु पनि परेन, छोटो अवधिमै म्याचर्ड भएर पैसा आइहाल्छ, आइहाल्न सक्ने अवस्था पनि छ। अनि अरू यो ट्रेजरी नोट गभर्मेन्ट सेक्टरमा गरेको लगानी यसलाई पनि तत्काल बेच्छु भन्दा बिक्छ। अनि यो एए रेटेड जुन हाई क्वालिटीका बोन्डहरू छन् यसलाई पनि भनेकै बेलामा बिक्री गरेर पैसामा कन्भर्ट गर्न सकिन्छ। भने यो पोर्टफोलियोले चाहिँ मेरो साथीलाई के गर्छ? लिक्विडिटी प्रोभाइड गर्छ भनेर हामीहरू भन्न सक्छौँ है त ल। Yes, this portfolio provide liquidity in my friend भनेर भन्न सक्छौँ ल। सी नम्बरमा yes, this portfolio provide liquidity in my friend because his investment अथवा his अथवा her investment, his अथवा her investment include Include अथवा यसलाई यसरी लेखिदिउँ, because treasury bill, treasury, TREASURY, treasury bill include, treasury bill include in his treasury bill, comma, treasury notes, treasury notes, treasury bill, treasury notes and high credit rating bond include in his अथवा her portfolio, her portfolio भनेर हामीहरू भन्न सक्छौँ है त। ल, यसरी हामीहरूले डिसिजन दिन सक्छौँ। उसलाई लिक्विडिटी प्रोभाइड गर्छ, किनभने एउटा त एउटै सामान्य तरिकाबाट हेर्दाखेरि पनि हुन्छ, उसलाई चाहिएको बेलामा पैसा त्यहाँबाट बटुल्न सक्छ उसले अथवा सक्छ उसले, किनभने त उसले त गभर्मेन्ट सेक्टरको सेक्युरिटिजमा पनि लगानी गरेको छ। गभर्मेन्ट सेक्टरको सेक्युरिटिज भनेको त यसै पनि हाइली लिक्विड फर्ममा हुन्छन्, भनेको बेलामा त्यसलाई बिक्री गर्न सकिन्छ। अनि अर्को के छ त फेरि सर्ट टर्म ट्रेजरी बिलमा गरेको लगानी छ। सर्ट टर्म ट्रेजरी बिलमा गरेको लगानी त छोटो अवधिमै म्याचर्ड भएर त्यहाँबाट पैसा फिर्ता आउँछ। अनि अर्को हाई क्रेडिट रेटिङ भएको बोन्डमा लगानी गरेको छ। अब हाई क्रेडिट रेटिङ भएको बोन्डमा लगानी गर्दा त त्यसलाई पनि भनेकै बेलामा बिक्री गर्न सकिन्छ। त्यही भएर के हुन्छ त, यो पोर्टफोलियोले मेरो साथीलाई लिक्विडिटी प्रोभाइड गर्छ भनेर हामीहरू भन्न सक्छौँ भन्दै ल आजको क्लासमा हामीहरूले यो क्वेसनलाई सल्भ गर्न सिक्यौँ। तपाईँहरूले एकचोटि यो क्वेसनलाई हेरिदिनु होला। एक्जाममा अब भएका क्वेसनहरूलाई चाहिँ भरिसके स्किप नगर्दै राम्रो, किनभने टियुको क्वेसन जुन प्याटर्न छ त्यो अलिकति चेन्जेबल नेचरको हुन थालेको छ। त्यही भएर स्किप गर्ने भन्दा पनि भएका क्वेसन देखेका जति चाहिँ हामीहरूले गर्दै गएकै राम्रो भन्ने मलाई लाग्छ जहाँसम्म। त्यही भएर समय मिलेसम्म तपाईँहरूले सबै क्वेसनलाई कभर गर्ने चाहिँ कोसिस गर्नुहोला। प्लस यसलाई यो क्वेसनलाई फेरि एकचोटि तपाईँहरूले तयारी पनि गरिदिनु होला र आउने क्लासमा चाहिँ हामीहरू यहाँदेखि तल दिएका अरू न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ है त।